स्वस्थानी तथा माधवनारायण व्रत आजबाट सकिँदैछ। स्वस्थानी व्रत कथा हरेक वर्षको पुस शुक्ल पूर्णिमामा सुरु भई माघ शुक्ल पूर्णिमाका दिन सम्पन्न हुने गर्दछ। हिन्दू धर्मावलम्बीहरूका लागि आस्था र विश्वासले भरिएको महिना हो माघ महिना। यस महिनालाई धार्मिक क्रियाकलाप बढी हुने महिनाको रूपमा पनि लिइन्छ। यस महिनाभर घर घरमा श्री स्वस्थानीको कथा सुन्ने र व्रत लिने गरिन्छ। काठमाडौँको उत्तर पूर्वमा रहेको साली नदी, भक्तपुरको हनुमान घाट लगायत देशभरका नदी किनार र दोभान त्रिवेणीमा पुस शुक्ल पूर्णिमादेखि माघ शुक्ल पूर्णिमासम्म माधवनारायण तथा श्री स्वस्थानी व्रतालुहरूको घुइँचो लाग्ने गर्दछ। व्रतालुहरू एक महिना कठिन नियम पालना गरी व्रत बस्ने गर्दछन्। व्रतालुले एक महिनाभर जुत्ता नलगाउने, नुन नखाने, एक छाक खाई व्रत बस्ने गर्दछन्। व्रत अवधिभर नारायणको मूर्तिलाई प्रवेश गर्ने गराइन्छ। सो बेलामा व्रतालु पनि मूर्तिसँगै वज्रयोगिनी, पशुपति, फर्पिङ, पनौती, चाङ्गुनारायण आदि स्थानमा हिँडेरै सो तीर्थमा गई व्रत बस्ने गर्दछन्। यस अवधिमा व्रतालुलाई हरियो केराउ र पालुङ्गो दान गर्न सके पुण्य मिल्ने धार्मिक विश्वास रहेको छ। यस महिना अवधिभर ठाउँ ठाउँमा टोलवासी एकत्रित भई माघ यात्रा समेत गरिन्छ। सम्पूर्ण देशवासीको सुख समृद्धिको कामना गरी बिहानै उठी नदी किनार गई स्नान गरी भगवान माधवनारायण तथा शिवको स्तोत्र पाठ गर्दै नगर परिक्रमा गरिन्छ। पारिवारिक सुख, शान्ति, निरोगी तथा मनोकांक्षा।